साँच्चीकै नै होला, हुनु सक्छु होइन। मान्छेको स्वभाव हो, घरिघरि स्वभावै हो नि, थकान, रिस, राग, भोक, तिर्खा, थकान मान्छेलाई लाग्छ त्यो। तर त्यसलाई चाहिँ कसरी चाहिँ त्यो बावजुद पनि आफू चाहिँ हिँडिरहने अथवा आफ्नो सोचमा लक्ष्यमा पुगिरहने भन्ने कुरा चाहिँ अर्को अभ्यास होला। फिल्महरू प्रदर्शन भइरहँदा एक किसिमले खुसी पनि लाग्छ, गर्व पनि लाग्छ होइन। तर घरिघरि चाहिँ आराम गर्नु पाउँदिनँ, त्यति बेला चाहिँ अलिकति एकछिन भाग्नु पाएँ भन्ने चाहिँ लाग्छ।
अझ दर्शकहरूलाई मैले अझै योभन्दा बढी कामहरू गरेर देखाउनुपर्छ भन्ने जस्तो फिलिङ हुन्छ।
जरुर जरुर ठुलो जिम्मेवारी बढेर आउँछ। त्यसो भनी हुँदाखेरि दर्शकहरूले त्यसरी भनिदिनु हुँदाखेरि चाहिँ अझै मैले जिम्मेवार भएर अझै राम्रो काम गर्नुपर्छ, अब्बल काम गर्नुपर्छ भन्ने चाहिँ लाग्छ। सस्टेनको बाटोमा कसरी दौडाउन सकिन्छ भनेर एउटा अभ्यास गरिरहेको छु। फिल्ममा पनि त्यही अभ्यास गरिरहेको छु कि अघि पनि कुरा उठ्यो, ग्लोबल्ली चाहिँ हामी कसरी कहिले पुग्न सक्छौँ, कसरी लान सक्छौँ, यो एउटा अभ्यास हो। निरन्तर रूपमा दुइटै बाटोमा म हिँडिरहेको छु। मूलत काम गर्ने भनेको कला नै होला, त्यसैको त्यही नै काम गरिरहेको छु। स्वभावै हो नि, थकान, रिस, राग, भोक, तिर्खा, थकान मान्छेलाई लाग्छ त्यो। तर त्यसलाई चाहिँ कसरी चाहिँ त्यो बावजुद पनि आफू चाहिँ हिँडिरहने अथवा आफ्नो सोचमा लक्ष्यमा पुगिरहने भन्ने कुरा चाहिँ अर्को अभ्यास होला। धेरै 16-17 वर्षको उमेरसम्म म उकालो ओह्रालै धाएर हिँडेको, स्कुल कलेज त्यसरी नै पढेको।
अझै त्यो अब गाउँतिर फर्किनुपर्छ भन्ने जस्तो लाग्दैन यो गाउँ आएको बाटो गरिसकेपछि?
म गएँ होइन, म गइरहेको हुन्छु। मेरो गाउँ मेरो घर अझै पनि भोजपुरमा छ, गइरहेको हुन्छु। यो हप्ता पनि जाँदैछु। स्टोरी भन्दा पनि कनेक्सन हुन्छ। मैले एउटा बुवाको पात्र खेलेको छु चलचित्रमा। एउटा बुवा भएर, बाउ भएर आफ्नो सन्तानलाई हुर्काउने एउटा प्रयास गरेको छ, राम्रोसँगले हुर्काउने एउटा जुन सङ्घर्ष गर्छ। हरेक बाबुआमाले हामीलाई पनि यहाँसम्म हुर्काउनुको लागि एउटा सङ्घर्ष गर्नुभएको थियो होला। म छोरा भएर बुवालाई सम्झिन्छु, मेरो पनि छोरा छ होइन, छोराको भविष्य लिएर मलाई पनि चिन्ता हुन्छ। त्यो हिसाबले दुवैतिर म त झन् बिचमा बसेर माइलै भएर बिचमै बसेर दुवैतर्फमा मैले आफूलाई कनेक्सन गरेको छोरा। राजनीति राजनीतिको कुराहरू गाउँ आएको बाटोमा चाहिँ विकास पुरै आधुनिक गर्छ, त्यसबाट काम गर्न सक्छ कि अथवा हामीलाई थुप्रै कुरा दिएर जान्छ कि हामीबाट थुप्रै कुरा लिएर जान्छ कि, यही कुराहरू छ त्यो फिल्ममा चाहिँ।
अहिलेको समयमा अब जतातता दयाहाङ राई उतै उतै फिल्मी क्षेत्र भनेर पनि भन्छन्, यस्तो सुन्दाखेरि कस्तो महसुस हुन्छ?
अलिअलि डर लाग्छ होइन, समाचारमा चाहिँ धेरै आउँछ। मलाई खुसी पनि लाग्छ, मैले जानेको काम यही हो होइन। म यही फिल्म गर्छु अथवा अभिनय नै गर्छु भनेर 20-22 वर्ष आजको दिनसम्म निरन्तर रूपमा काम गरिरहेको छु। जीवनमा सबैभन्दा धेरै लामो अभ्यास गरेको अनि धेरै सपना पालेर हिँडेको काम नै मेरो अभिनय हो। अनि यसरी काम आइरहँदा, फिल्महरू प्रदर्शन भइरहँदा एक किसिमले खुसी पनि लाग्छ, गर्व पनि लाग्छ होइन। तर घरिघरि चाहिँ आराम गर्नु पाउँदिनँ, त्यति बेला चाहिँ अलिकति एकछिन भाग्नु पाएँ भन्ने चाहिँ लाग्छ।
दर्शकहरूले भन्छन् दयाहाङको त नामै काफी छ भनेर भन्छन्। यो कुराहरू सुन्दाखेरि चाहिँ अझ दर्शकहरूलाई मैले अझै योभन्दा बढी कामहरू गरेर देखाउनुपर्छ भन्ने जस्तो फिलिङ हुन्छ।
जरुर जरुर ठुलो जिम्मेवारी बढेर आउँछ। त्यसो भनी हुँदाखेरि दर्शकहरूले त्यसरी भनिदिनु हुँदाखेरि चाहिँ अझै मैले जिम्मेवार भएर अझै राम्रो काम गर्नुपर्छ, अब्बल काम गर्नुपर्छ भन्ने चाहिँ लाग्छ।
नाटकहरूमा पनि काम गर्नुभयो, अभिनेता भएर पनि काम गर्नुभयो, एउटा निर्देशित पनि गर्नुभयो तपाईँले, होइन? यो सबै कामहरू गर्दाखेरि सबैभन्दा राम्रो चाहिँ कुन क्षेत्रमा लाग्यो?
होइन, नाटक त अहिले पनि म व्यवस्थापन हेरिरहेको छु। नाटकलाई भनौँ मण्डला नाटकघरलाई व्यवस्थित कसरी बनाउन सकिन्छ, यसलाई अझै सेल्फ सस्टेनको बाटोमा कसरी दौडाउन सकिन्छ भनेर एउटा अभ्यास गरिरहेको छु। फिल्ममा पनि त्यही अभ्यास गरिरहेको छु कि अघि पनि कुरा उठ्यो, ग्लोबल्ली चाहिँ हामी कसरी कहिले पुग्न सक्छौँ, कसरी लान सक्छौँ, यो एउटा अभ्यास हो, निरन्तर रूपमा दुइटै बाटोमा म हिँडिरहेको छु। मूलत काम गर्ने भनेको कला नै होला, त्यसैको त्यही नै काम गरिरहेको छु।
दर्शकहरूलाई लाग्छ कि हेर्ने बित्तिकै दयाहाङ राई एकदम सुशान्त हुनुहुन्छ, हेर्दाखेरि एकदम इनोसेन्ट देखिनुहुन्छ अनि सामान्य पोसाकहरूमा देखिनुहुन्छ भनेर पनि अब कतिपय जिज्ञासा हुन्छ। अनि रियल लाइफमा चाहिँ कस्तो छ, दयाहाङ राई साँच्चीकै इनोसेन्ट छन्?
साँच्चीकै नै होला, हुनु सक्छु होइन, मान्छेको स्वभाव हो, घरिघरि स्वभावै हो नि। थकान, रिस, राग, भोक, तिर्खा, थकान मान्छेलाई लाग्छ त्यो, तर त्यसलाई चाहिँ कसरी चाहिँ त्यो बावजुद पनि आफू चाहिँ हिँडिरहने अथवा आफ्नो सोचमा लक्ष्यमा पुगिरहने भन्ने कुरा चाहिँ अर्को अभ्यास होला। मान्छे हो, त्यो सबै थोक हुन्छ घरिघरि।
सानो छँदाखेरि 8-9 क्लासमा पढ्दाखेरि या सानो छँदाखेरि उकाली ओह्राली गाउँतिर कति धाउनुभयो?
धेरै 16-17 वर्षको उमेरसम्म म उकालो ओह्रालै धाएर हिँडेको, स्कुल कलेज त्यसरी नै पढेको।
अझै त्यो अब गाउँतिर फर्किनुपर्छ भन्ने जस्तो लाग्दैन यो गाउँ आएको बाटो गरिसकेपछि?
म गएँ होइन, म गइरहेको हुन्छु, मेरो गाउँ मेरो घर अझै पनि भोजपुरमा छ, गइरहेको हुन्छु। यो हप्ता पनि जाँदैछु होइन, र सुटिङको बेलामा त धेरै गाउँमा घर पुगेको हुन्छु, म आनन्द लाग्छ होइन। मेरो जन्मघर चाहिँ वर्षमा एकचोटि पुग्ने गर्छु, अरू ठाउँ चाहिँ म धेरै नै पुगि नै रहेको हुन्छु।
जसरी गाउँ आएको बाटोमा तपाईँले माइलाको क्यारेक्टर निभाउनु भयो, त्यसरी नै माइला र दयाहाङ राईको बिच फरक कति छ, कति मिल्छ स्टोरी?
स्टोरी भन्दा नि कनेक्सन हुन्छ। मैले एउटा बुवाको पात्र खेलेको छु चलचित्रमा, एउटा बुवा भएर बाउ भएर आफ्नो सन्तानलाई हुर्काउने एउटा प्रयास गरेको छ, राम्रोसँगले हुर्काउने एउटा जुन सङ्घर्ष गर्छ। हरेक बाबुआमाले हामीलाई पनि यहाँसम्म हुर्काउनुको लागि एउटा सङ्घर्ष गर्नुभएको थियो होला। म छोरा भएर बुवालाई सम्झिन्छु, मेरो पनि छोरा छ होइन, छोराको भविष्य लिएर मलाई पनि चिन्ता हुन्छ। त्यो हिसाबले दुवैतिर म त झन् बिचमा बसेर माइलै भएर बिचमै बसेर दुवैतर्फमा मैले आफूलाई कनेक्सन गरेको, छोरा भएर पनि बाउ भएर पनि।
आगामी दिनमा दर्शकहरूले कसरी देख्नुहुन्छ तपाईँलाई? अझै योभन्दा सरप्राइज गिफ्ट दिने प्लान छ?
कोसिसमा छु,
आफै निर्देशित गर्ने फिल्म के छ विचार?
अहिले तत्काल गर्दिनँ।
हस्, छोटो मिठो कुराकानीका लागि धन्यवाद। फेरि पनि तपाईँलाई गाउँ आएको बाटोको लागि, मुभीको लागि चाहिँ शुभकामना।
हस्, धन्यवाद, तपाईँहरूलाई पनि धन्यवाद। हस्।